संरक्षक सरकार मुर्दाबाद, न्याय मार्न पाइँदैन।
अब हामीले निकै लामो समयसम्म लडाइँ लड्यौँ। अब यो निर्णायक लडाइँमा हामी सबै एक ठाउँ भएर उभिनुपर्छ र न्यायालय र यो राज्य सत्तालाई जसरी पनि हामीले चाहिँ झुकाउनको लागि हामी दबाब दिनुपर्छ र सङ्घर्ष गर्नुपर्छ भन्ने खालका आह्वानहरू भइरहँदाखेरि पनि यहाँको कुनै पनि राजनीतिक दललाई, कुनै पनि दलित सङ्गठनलाई के भयो भयो केही मतलब छैन।
मानवलाई नै अछुत भन्नेहरूको घाँटी हेर्दा पनि हत्या गर्छन्, माफी दिन्छन्, काट्दिम जस्तै लाग्छ।
रुकुम नरसंहार यो राज्यको कुरूपता, हाम्रो समाज व्यवस्थाको कुरूपताको एउटा अनुहार हो र यस्ता अनुहारहरू धेरै छन्। केही अनुहारहरू हामीले देख्छौँ, केही कम देख्छौँ, तर यो नरसंहार हाम्रा लागि यसरी आइदियो कि हामी त्यो असह्य भएर छटपटिँदै सडकमा आइपुग्यौँ।
हिन्दू वर्ण व्यवस्थाले चाहिँ लादेको दक्षिण एसियाको सम्पूर्ण देशहरूमा आज पनि चाहिँ एक तिहाई जनसङ्ख्याले, एउटा जनसङ्ख्याको ठुलो हिस्साले चाहिँ यो उत्पीडन खेप्न बाध्य छ। पैताला मुनि धुलो सरह बाँच्न आज पनि उनीहरू बाध्य छन् र आज पनि त पशु जस्तो व्यवहार चाहिँ उनीहरूले चाहिँ भोग्न बाध्य छन्। यो तपाईँ हामी बाँचिरहेको आजको वर्तमान स्थितिकै, आज वर्तमान समाजकै परिदृश्य हो।
आँखा जुदाउने आँट गर पुजारी, म 21औं शताब्दीको अछुत हुँ। यो गोल भूगोलको एउटा गहुँ गोरो अफ्रिका हुँ। म न्याय चाहन्छु, म मुक्ति चाहन्छु।
यदि साँच्चै हामीले न्यायको लागि आवाज उठाउँदै गर्दाखेरिमा यो समाज भाँडिन्छ भने हामीले समाज भाँड्ने सङ्कल्प गरेका छौँ, त्यो उद्देश्य बोकेका छौँ।
रुकुम जस्तो ठाउँ जहाँ काठमाडौँ लगायतको विभिन्न सहरमा जस्तो धेरै मुद्दाहरू पनि हुने गर्दैन, अदालत यहाँको जस्तो धेरै मुद्दाहरू भरिएर बहसको लागि, सुनवाईको लागि, बकपत्रको लागि समय नपाउने भन्ने पनि हुँदैन। तथापि त्यस्ता निकै थोरै मात्रै मुद्दाहरू दर्ता हुने अदालतमा पनि एउटा सामान्य एउटा मात्रै मुद्दाको लागि 3 वर्ष 6 महिनासम्म पनि आजसम्म सुनवाई नहुने यो कस्तो खालको संरचना हामी खेपेर बसिरहेको रहेछौँ त भन्ने एउटा कुरा। परिवारले आफ्नो बालबच्चा गुमाइरहेको छ, त्यही पीडामा परिवार बाँचिरहेको छ दिन प्रतिदिन। कहिले रुकुमबाट नवराज विक लगायतको परिवारहरू अघिल्लो वर्ष यहाँ काठमाडौँ आउनु भएको थियो। जात व्यवस्था विरुद्धको विद्रोह दिवस जो जेठ 10 गते हामीले अब 3 वर्ष हुन्छ, हामीले 2वटा वर्ष मनाइसक्यौँ कि नेपाली भूमिमा नै जात व्यवस्था विरुद्धको सङ्घर्षका निम्ति त्यति ठुलो नरसंहार भोग्नु परेको यो पहिलो घटना जो चान्चुने चाहिँ विद्रोह होइन, यो निकै ठुलो विद्रोह हो। सांस्कृतिक रूपमा जात व्यवस्था विरुद्धको लडाइँमा चाहिँ नवराज विकहरूले ज्यान गुमाए, त्यो दिनलाई चाहिँ जात व्यवस्था विरुद्धको विद्रोह दिवसको रूपमा मनाउनुपर्छ भनेर हामीले 2 वर्षदेखि त्यो मनाउँदै पनि आएका छौँ र अघिल्लो वर्ष जात व्यवस्था विरुद्धको विद्रोह दिवसमा उहाँहरू सबैजनाको परिवार यहाँ आउनु भएको थियो। उहाँहरूको परिवारसँग हामी राम्रोसँग कुराकानी गर्न सकिरहेको स्थिति पनि छैन। स्वयं हामी आफैलाई पनि निकै पीडा छ र परिवारको पीडा हामी महसुस गर्नै सक्दैनौँ। आफ्नो सम्पूर्ण बच्चा बच्ची गुमाइ नै सक्नु परेको छ र हरेक दिन न्यायको लडाइँ सँगसँगै त्यहाँ चाहिँ पीडित परिवारहरूमाथि त्योभन्दा धेरै दमन, यदि तिमीहरूले न्यायको लागि थप बोल्यौ भने, थप धेरै चाहिँ ठुलो कुरा गर्यौ भने तिमीहरू सबैलाई मारिदिन्छु भन्ने धम्की समेत पनि पटक पटक त्यहाँ आइरहेको हामीले जानकारी पाएका छौँ। किन भन्दाखेरि त्यहाँ त वडा अध्यक्षदेखि लिएर त्यहाँ वडा अध्यक्षसम्मको मात्रै च्यानल थिएन, सांसदमा रहेका जनार्दन शर्माहरूसम्मको च्यानल भएको हामीले त्यो बेला नै सबै छरपष्ट भइसकेको थियो। जनार्दन शर्माले सांसदमा बोल्नु भएको थियो कि उनीहरूलाई कसैले मारेको पनि होइन, आफै भागेर भेरीमा हाम फालेको हो भन्ने खालको कुरा सांसदमा आएर जनार्दन शर्माले बोल्नु भएको थियो। त्यति बेला त्यो कुराले पनि स्पष्ट हुन्थ्यो कि वडा अध्यक्षहरूले नवराज विकहरूलाई वडा अध्यक्ष सहितको संलग्नमा मार्नु र फेरि सांसदमा जनार्दन शर्मा लगायतको व्यक्तिहरूले त्यो खालको चाहिँ प्रस्तुति दिइरहँदाखेरि चाहिँ यो राज्य सत्ता नै सम्पूर्ण रूपमा जात व्यवस्थाको पक्षमा छ। उत्पीडितहरूको न्यायको निम्ति उहिले कहिले पनि बोल्दैन, बरु जो उत्पीडितहरू न्यायको निम्ति बोल्छन् उनीहरूलाई दबाउन, उनीहरूलाई मार्न र न्यायको निम्ति लड्दा लड्दै थाकिसक्छ, तर पनि न्याय अब यिनीहरूलाई थकाउँदै लग्यो भने आफै बोल्न छोड्छन् भन्ने हिसाबले उनीहरूले यो न्यायको लडाइँलाई पनि जति सक्दो लम्ब्याउँदै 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 लाने प्रयास गरिरहेको देखिन्छ। रुकुमसोती नरसंहारको त्यो घटना घट्दाखेरि 34 जना व्यक्तिहरूमाथि अभियोग लगाइएको थियो। 34 जना व्यक्तिहरू विरुद्ध जारी दर्ता गरिएको थियो। तर एक एक गर्दै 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 थुनामा भएका व्यक्तिहरूलाई चाहिँ थुनामुक्त गराउने प्रयास निरन्तर रूपमा चलि नै रह्यो। 34 जनाबाट 6 जनालाई चाहिँ फरार बनाइयो र 28 जनामा पनि फेरि अर्को 5 जनालाई चाहिँ त्यहाँबाट थुनामुक्त गर्ने, कसैलाई चाहिँ के नाममा कसैलाई के नाममा थुनामुक्त गरी गरी अहिले 23 जना मात्रै त्यहाँ थुनाभित्र रहेको अवस्था छ। र 28 जनाबाट 23 जना मा झार्दाखेरि चाहिँ त्यहाँभित्रैको पनि न्यायाधीशहरूको बिचमा सहमति थिएन। एउटा न्यायाधीशले चाहिँ थुनामुक्त गर्ने, अर्को न्यायाधीशले चाहिँ थुनामुक्त नगर्ने भन्ने बाँचिरहेको अवस्थामा पनि फेरि यो सत्ताले जबरजस्ती चाहिँ जति सक्दो त्यहाँभित्रबाट व्यक्तिहरूलाई थुनामुक्त गर्ने कोसिस गर्यो र अन्तत अहिले 23 जना मात्रै थुनामा रहेको अवस्था छ। जबकि त्यो गाउँको सारा व्यक्तिहरू नै त्यहाँ चाहिँ गएर प्रत्येकले कसैले ढुङ्गा मुढाले हान्ने, कसैले खुकुरीले हान्ने, कसैले हँसियाले हान्ने, कसैले कुटपिट गर्ने, त्यो अत्यन्तै निर्मम ढङ्गबाट त्यो जुन खालको आक्रमण गरिएको थियो त्यो हिसाबमा त त्यहाँ भएको सयौँ व्यक्तिहरूमाथि चाहिँ कारबाही हुनुपर्ने थियो, सयौँ व्यक्तिहरू थुनामा पर्नुपर्ने स्थिति थियो। जहाँसम्म हामीलाई लाग्छ यति लामो समयसम्म थकाइ थकाइ राखे पनि हामीले लड्न छोडेका छैनौँ। यसकारण यो राज्य सत्ता, यो सरकार चाहिँ झुक्न बाध्य हुनैपर्छ र पीडितले आधारभूत न्याय धेरै यो राज्य सत्ताबाट हामी अपेक्षा गर्न सक्ने स्थिति छैन, किनकि यहाँको राज्य सत्ता कहिले पनि उत्पीडितको पक्षमा छैन, कहिले पनि दलितको पक्षमा छैन। तथापि पनि हाम्रो यो निरन्तरको लडाइँले आधारभूत न्याय मात्रै पनि मिल्न सक्छ कि भन्ने अपेक्षा हामी गरिरहेका छौँ र त्यही न्यायको दबावको निम्ति यहाँ हामी उपस्थित भएका छौँ। 3 वर्ष 6 महिना अगाडि त्यो घटना घट्दाखेरि देश निकै तरङ्गित भएको थियो, सबैलाई केही चासो भएको जस्तो भएको थियो। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा त्यो विषयमा सबैजनाले निकै चासो दिनुभएको थियो र केही राजनीतिक दलहरूले पनि त्यसको विरुद्ध आवाज उठाउनु भएको थियो। तर आज यहाँसम्म आउँदाखेरि पीडित परिवार र पीडित परिवारसँग सरोकारवाला केही सङ्घ संस्थाहरूलाई मात्रै यो विषय चाहिँ चासो रहेको विषय 9 दिनमा नौलो 20 दिनमा बिर्स्यो भन्ने जस्तो विषय बन्नु पुगेको छ। आज हामी यसरी सडकमा आएर यो विषयमा बोलिरहेका छौँ। केही दिनदेखि हाम्रा मोर्चाका साथीहरू रुकुम जिल्ला अदालत अगाडि धरनामा बसिरहनु भएको छ। देशैभरि विभिन्न ठाउँमा जहाँ जसरी सकिन्छ त्यसरी यो विषयमा बोलिरहेका छौँ। तर आज संसदीय व्यवस्थाभित्र रहेका दलित सङ्गठनहरू र संसदीय व्यवस्था बाहिर रहेका पनि विभिन्न राजनीतिक दलका दलित सङ्गठनहरूलाई यो विषयमा कुनै पनि चासो नभएको हामीले देख्यौँ। किनकि न कसैले सामाजिक सञ्जालमा यसको विषयमा बुलन्द आवाजसहित बोलिरहनु भएको छ, न हामीले यो कार्यक्रमको यस्तो आह्वान हामीले सबैतिर आह्वान गरेका थियौँ कि यो अन्तिम फैसला हो। हामीले निकै लामो समयसम्म लडाइँ लड्यौँ, अब यो निर्णायक लडाइँमा हामी सबै एक ठाउँ भएर उभिनुपर्छ र न्यायालय र यो राज्य सत्तालाई जसरी पनि हामीले चाहिँ झुकाउनको लागि हामी दबाब दिनुपर्छ र सङ्घर्ष गर्नुपर्छ भन्ने खालका आह्वानहरू भइरहँदाखेरि पनि यहाँको कुनै पनि राजनीतिक दललाई, कुनै पनि दलित सङ्गठनलाई के भयो भयो केही मतलब छैन, हैन? त्यसकारणले यहाँका सबैजना संसदीय व्यवस्थाभित्र रहेका दलित को लागि लड्छौँ भन्नेहरूले पनि यो विषयमा चासो दिनुभएको छैन र अन्तत यो व्यवस्थाबाट जात व्यवस्थाको अन्त्य पनि हुँदैन र दलितहरूको आधारभूत आवश्यकता पनि पुरा हुँदैन र दलितहरूले आधारभूत न्याय पनि पाउँदैनन् भन्ने कुराको प्रमाणहरू यिनै यिनै विषयवस्तुहरू पनि हुन्। 18 जना युवाहरू, नवराज विकका साथीहरू 18 जना त्यहाँ पुग्नु भएको थियो र 6 हत्या भयो। बाँकी 12 जना शरीरमा निर्मम चोट लिएर बाँचिरहनु भएको छ। ती 12 जना साथीहरूलाई बकपत्र गर्नको लागि अदालतमा लैजाँदाखेरि शरीरभरि चोटै चोट लिएर बसिरहेको साथीले पनि नवराज विकहरूको विपक्षमा बकपत्र दिने, बयान दिने जस्तो अवस्था बनेको थियो। त्यो सम्झिँदा पनि यति दर्दनाक पीडा हुन्छ, यति दुख्छ कि जो आफूले आफ्नो 6 जना साथी गुमाएको छ र सँगसँगै शरीरभरि चोट लिएर बसेको छ, तर उसलाई यसरी किनिन्छ, यसरी बहकाइन्छ, यस्तो डर देखाइन्छ कि तैँले नवराज विकको पक्षमा बोलिस् भने तँलाई मारिदिन्छु भन्ने धम्की कसैलाई दिन्छ र कसैलाई त यसको विपक्षमा बोल, म तँलाई बाइक किनिदिन्छु, म तँलाई यति लाख पैसा दिन्छु लगायतका प्रलोभनमा पारेर शरीरभरि चोटै चोट लिएको युवाहरू चाहिँ अदालतमा गएर नवराज विकको विपक्षमा चाहिँ बयान दिएको अवस्था छ। यो राज्य सत्ताले न्यायको प्रक्रियामा भएका विभिन्न चरणहरूमा चाहिँ जति सकिन्छ चाहिँ पीडितलाई झन् थप मार दिने र मार थपेको थपै गर्ने र पीडितहरूलाई चाहिँ थप दुःख दिने कोसिस गर्दै आएको छ। अनुसन्धानको समयमा के अरे मेडिकल रिपोर्टहरूमाथि खेलवाड गर्नेदेखि लिएर साक्षीहरूलाई चाहिँ विपक्षीबाट बोल्न लगाउनेदेखि लिएर थुप्रै थुप्रै कामहरू, न्याय प्रक्रियामा थुप्रै गडबडहरू जति सक्छन् उनीहरूले हराउनको लागि धेरै प्रयत्नहरू गरिरहेको अवस्था छ। तथापि पनि हाम्रो पक्षमा भएका जो कानुन के अरे अधिवक्ताहरू हुनुहुन्छ उहाँहरूप्रति पनि हामी आभारी हुनुपर्ने हुन्छ। अधिवक्ता मोहन शाह शङ्कर, अधिवक्ता एम कुमारी ददेल, श्याम विश्वकर्मा लगायतका थुप्रै थुप्रै अधिवक्ता साथीहरूले सुरुको प्रक्रियाबाट नियमित रूपमा यहाँबाट रुकुम धाउने, कहिले निकै टाढाको दूरी छ होइन, कहिले पैसा हुन्छ कहिले के हुँदैन, तथापि पनि विभिन्न दुःख गरी गरी पनि उहाँहरूले निरन्तर आजसम्म त्यो मुद्दालाई नछोडेका कारण आजसम्म यो 3 वर्षसम्म यो मुद्दा चलिरहेको छ। र अब जहाँसम्म लाग्छ हामीहरू सबैको दबाब र अधिवक्ताहरूको निरन्तर प्रयासले यो पीडित परिवारलाई केही राहत मिल्नेछ भन्ने आशा गरौँ।
हाम्रो लडाइँले सडकमा भएका विविध मोर्चामा देखिएका लडाइँहरूका कारण आज त्यो एउटा न्यायिक प्रक्रियामा पसेको छ र त्यो न्यायको प्राप्तिका निमित्त हामीले अहिले झिनो आशा गर्न सक्ने अवस्थामा हामी छौँ। तर त्यसको अर्थ यो होइन कि न्याय प्राप्त भइसकेको छ, समाज व्यवस्था फेरिसकेको छ भन्ने होइन। हामी यस्ता मोर्चाहरू मार्फत, यस्ता फ्रन्टहरू मार्फत, यस्ता सभा सम्मेलनहरू मार्फत हामीले हाम्रो लडाइँ अन्तिमसम्म जारी राख्नुपर्नेछ र समाजको यो कुरूपताबाट समाजलाई अगाडि लैजानका निमित्त हातेमालो गर्दै सङ्गठित भएर अगाडि बढ्नुपर्नेछ। मैले भन्ने दोस्रो कुरा के हुन्छ भने अहिले जुन अवस्थामा हाम्रो देशको अर्थतन्त्र गुडिरहेको छ त्यसले आर्थिक सङ्केन्द्रीकरणको ठुलो भाग विदेशी साहुहरूको हातमा केन्द्रीकृत गर्दैछ। यसको अर्थ के हुन्छ भने हामी बिस्तारै तानाशाह तन्त्रतर्फ उन्मुख भइरहेका छौँ। तानाशाह तन्त्र हाम्रो हावामा देखिन थालेको छ। यस्तो बेलामा उत्पीडित मानिसहरूको, झन् पीडमा रहेका मानिसहरूको सीमित लोकतान्त्रिक अधिकारहरू समेत हनन हुने अवस्था छ। यस्तो बेला हामीले सङ्गठित भएर, एकजुट भएर, मोर्चाबद्ध भएर तानाशाह तन्त्र उन्मुख रहेको यस व्यवस्था विरुद्ध र सीमित अधिकार सहितको यो लोकतन्त्रमा हामीले उन्नत लोकतन्त्र बनाउने बाटोमा सही कार्यदिशासहित अगाडि बढ्नुपर्नेछ र यसले यस्ता घटनाहरू, रुकुम नरसंहार जस्ता घटनाहरूमा हामीलाई थप सजग बनाउँछ र थप उन्नत समाधानको बाटोमा हामीलाई अगाडि बढाउँछ भन्ने लाग्छ। तेस्रो कुरा, रुकुम नरसंहार यो राज्यको कुरूपता, हाम्रो समाज व्यवस्थाको कुरूपताको एउटा अनुहार हो र यस्ता अनुहारहरू धेरै छन्। केही अनुहारहरू हामीले देख्छौँ, केही कम देख्छौँ, तर यो नरसंहार हाम्रा लागि यसरी आइदियो कि हामी त्यो असह्य भएर छटपटिँदै सडकमा आइपुग्यौँ। यो छटपटीपछि हामीले जात व्यवस्था विरुद्धको लडाइँलाई अझ बढी सङ्गठित ढङ्गले, अझ बढी व्यवस्थित ढङ्गले, अझ बढी सुदृढ कार्यदिशासहित अगाडि बढाउनु पर्नेछ। यसमा सबै एकजुट हुन म विनम्र अनुरोध पनि गर्छु र देशको अहिलेको अर्थतन्त्रमा देखिरहेको जुन आर्थिक सङ्केन्द्रीकरण छ त्यसले साथीहरू साँच्चीकै हाम्रो सीमित लोकतान्त्रिक अधिकारमाथि पनि धावा बोल्नेछ। त्यसका विरुद्ध तानाशाह तन्त्रतर्फ उन्मुख भइरहेको यो व्यवस्था विरुद्ध पनि एकजुट हौँ। मेरो कुरा सकियो, धन्यवाद।
3 वर्ष अघि गरिएको त नरसंहार यही समाजको एउटा परिदृश्य थियो, यही मिलेको भनिएको समाजको एउटा परिदृश्य थियो, जसले तपाईँ र हामीलाई सुत्न पनि नदिने गरी, ती सपनामा पनि झलझली आउने गरी ती साथीहरूको चाहिँ नरसंहार गरिएको दृश्य हाम्रो अगाडि देखाइएको थियो। त्यो हाम्रै अगाडि घटिएको घटना थियो, त्यो आजकै समाजको सत्यता थियो, त्यो आजकै नेपाली समाजको यथार्थता थियो। प्रेम गरेकै नाममा कथित माथिल्लो जात भनेकाहरूको यो अहमता, यो शोषणको यो जुन प्रकाशता देखियो हामीले, यो आजको नेपाली समाजमा चाहिँ तपाईँ हामीले देखिरहेका छौँ। उत्पीडितहरूले यो कुरालाई भोगिरहेका छन् र यसको साथी तपाईँ र हामी बनेका छौँ।
त्यहाँ 18 जना साथीहरू गएका थिए। साथी 18 जना मारिन्थे होला, तर तिनीहरू 12 जना चाहिँ ती आफ्ना साथीहरू मारिँदै गरेको दृश्य देख्दै गर्दाखेरि तिनीहरू भागेर आफ्नो ज्यान जोगाउन सफल भए। ती साथीहरू जसले आफ्नो मित्रहरूको मृत्युलाई चाहिँ अझै पनि तिनले चाहिँ निन्द्रामा चाहिँ तिनीहरूले महसुस गर्छन् होला, निन्द्रामा तिनीहरूले सपनामा तिनीहरूले देख्छन् होला, त्यो कति दर्दनाक थियो, त्यो कति कारुणिक थियो र त्यो कति चाहिँ दमनको एउटा प्रकाष्ठा थियो भन्ने कुरा ती साथीहरूले अझै पनि महसुस गर्दा हुन्। मित्रहरू, तपाईँ र हामी बाँचेको नेपाली समाज यही छ। यो नेपाली समाज मात्र होइन, हिन्दू वर्ण व्यवस्थाले चाहिँ लादेको दक्षिण एसियाको सम्पूर्ण देशहरूमा आज पनि चाहिँ एक तिहाई जनसङ्ख्याले, एउटा जनसङ्ख्याको ठुलो हिस्साले चाहिँ यो उत्पीडन खेप्न बाध्य छ। पैताला मुनि धुलो सरह बाँच्न आज पनि उनीहरू बाध्य छन् र आज पनि त्यो पशु जस्तो व्यवहार चाहिँ उनीहरूले चाहिँ भोग्न बाध्य छन्। यो तपाईँ हामी बाँचिरहेको आजको वर्तमान स्थितिकै, आज वर्तमान समाजकै परिदृश्य हो। तपाईँहरू हामीहरू यहाँ उभिँदै गर्दाखेरि हामीले यो भन्न सक्नुपर्छ कि तपाईँ र हामीहरू चाहिँ यो न्यायको विरुद्ध, न्यायको निम्ति हामी उभिएका छौँ र यो अन्यायको विरुद्ध चाहिँ, यो जात व्यवस्थाको विरुद्ध चाहिँ तपाईँहरू हामीहरू लामबद्ध भएका छौँ। यो एउटा सकारात्मक पक्ष हो। त्यो घटनालाई, त्यो दिनलाई चाहिँ हामी स्मरण गर्न सक्छौँ कि त्यो नरसंहार जो थियो त्यो आजको नेपाली समाज, आजको 21औँ शताब्दीको त्यो मानवताको एउटा हत्या थियो। मान्छेले मान्छेले चाहिँ गरिएको एउटा पशुत्व थियो, पशुत्व व्यवहार थियो र त्यो चाहिँ आजको दिनमा गरिएको अपराधको एउटा पराकाष्ठा थियो। अझ विशेषतः नयाँ पुस्ताले र तपाईँ हामी युवा विद्यार्थीहरूले चाहिँ अब हाम्रो चाहिँ जिम्मेवारी के हुन सक्दछ भने यो खालको अन्यायको निम्ति चाहिँ, यो खालको व्यवस्थाको विरुद्धले चाहिँ हामीले चाहिँ निर्मम सङ्घर्ष छेड्न सक्नुपर्दछ र यो अन्याय विरुद्ध चाहिँ हामीले र यो मुक्तिको निम्ति चाहिँ हामीले कुनै पनि खालको हकको लडाइँ चाहिँ हामी लड्नको निम्ति तयार हुनुपर्दछ। अध्ययन समितिको प्रतिवेदनले चाहिँ, संसदीय विशेष समितिको अध्ययन प्रतिवेदनले पनि के देखायो भनेदेखि यो घटना चाहिँ नियोजित थियो, सङ्गठित रूपमा थियो र यो घटना चाहिँ घटाइएको थियो भन्ने निष्ठा पाएका छैनन्। यो यथार्थ, यो सत्य तपाईँहरूको माझमा सुनाउँदै गर्दाखेरि पनि यो अप्ठ्यारो महसुस हुन्छ। त्यसो हो भने अब हामीले के सोच्नु पर्दछ भने, हामीले के गर्नुपर्दछ भने 3500 वर्षदेखि जकडिएको यो अन्याय विरुद्ध हामी अगाडि बढ्नु पर्दछ, हामीले निर्मम सङ्घर्ष छेड्नु पर्दछ। त्यसको निम्ति तपाईँ हामी सम्पूर्ण चाहिँ आफ्नो ठाउँबाट चाहिँ अडिग रहेर चाहिँ आफ्नो स्थानबाट चाहिँ तपाईँ हामीले चाहिँ हाम्रो प्रयत्नलाई जारी राख्नु पर्दछ र यो 3500 वर्षदेखि चाहिँ जकडिएको यो जात व्यवस्थालाई चाहिँ 35 दिनमा फ्याल्न सक्ने गरेको आन्दोलनको तयारी हामीले गर्न सक्नुपर्दछ। यो प्रण, यो निश्चयता र यो सङ्कल्प तपाईँ र हामीले चाहिँ आजदेखि हामीले गर्न सक्नुपर्दछ। र विशेषतः अझ हाम्रो विद्यार्थी सङ्गठनले यो अपिल गर्दछ कि यो व्यवस्था विरुद्ध लड्नको निम्ति चाहिँ सम्पूर्ण विद्यार्थी युवाहरू चाहिँ एक ठाउँमा आउँ र यसको मोर्चा र यो खालको आन्दोलनको मोर्चा चाहिँ हाम्रो सङ्गठनले गर्नेछ। यसको प्रतिबद्धता म तपाईँहरूको अगाडि राख्न चाहन्छु। र यो जात व्यवस्था विरुद्ध तपाईँ सम्पूर्ण जनसमुदायहरू, तपाईँ सम्पूर्ण पीडित पक्षधरहरू र तपाईँ सम्पूर्ण न्यायप्रेमीहरू चाहिँ एकताबद्ध हुनुहोस् र नेपाली समाज र सिङ्गो समाजलाई चाहिँ बदल्ने यो एउटा अभिभारमा तपाईँ पनि सहभागी हुनुहोस्। यही अपिलका साथ।
नेपालमा जसरी हामीलाई व्याख्या गरिएको छ कि नेपाली समाज मिलेर बसेको सुन्दर शान्त नेपाल भनेर हामीलाई सिकाइएको छ, यो माथि हामी सबैले सन्देह गर्नुपर्ने बेला आएको छ। किन भन्दाखेरिमा नेपालमा हामीलाई जे कुरा सिकाइएको छ त्यो व्यवहारमा, त्यो वास्तविकतामा देखिँदैन। यदि वास्तविकतामा त्यस्तो हुन्थ्यो भने रुकुम सोतीमा प्रेम गरेकै कारण एकजना युवाले होइन, छ छ जना युवाले ज्यान गुमाउनु पर्थेन भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरिमा हामीले यो विषयमा गम्भीर भएर सोच्नुपर्ने आवश्यकता छ, त्यसको विषयमा हामीले छलफल गर्नुपर्ने आवश्यकता छ। आज यो शान्ति वाटिकामा हामीले कार्यक्रम गर्दै गर्दाखेरिमा मैले जति जमात देखिरहेको छु त्यो जमात निकै नै कम हो भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि जतिजना हामीलाई हेरेर बसिरहनु भएको छ, कम्तीमा पनि तपाईँहरूले यस घटनामा बोलिदिनुहोस्, आफ्नो आवाजलाई बुलन्द गर्नुहोस्, ताकि ती घटनामा संलग्न भएका सम्पूर्ण अपराधीहरूलाई हामीले कानुनी कारबाही गर्न सकौँ। घाउ पुरानो हुँदै जान्छ, घटना पुरानो हुँदै गइसकेपछि घाउ पुरानो हुन्छ, तर त्यो सधैँभरि लागिरहेको घाउले मान्छेलाई जीवनभर कति पोल्छ भन्ने कुरा हामी सबैलाई अवगत नै छ। त्यसमाथि जात व्यवस्थाले जुन दलित समुदायलाई आजसम्म, आजबाट होइन, विगत 3000 वर्षदेखि हामीलाई जुन किसिमको एउटा जात व्यवस्थाको दलदलमा फसाएर शोषण, दमन र अन्याय र अत्याचार गरेको छ, त्यसको विषयमा अब हामीले खुलेर बहस गर्नुपर्ने सक्छ, खुलेर बहस गर्नुपर्ने हुनसक्छ। हामीलाई जति जति बेला यो समाजको बारेमा हामीले बोल्न थाल्छौँ, जात व्यवस्थाको बारेमा बोल्न खोज्छौँ, जातीय विभेदको बारेमा बोल्न खोज्छौँ, त्यति बेला हामीलाई एउटा आरोप लाग्ने गर्छ कि यी मानिसहरूले समाज भाँड्न थाले। म यो मञ्चबाट भन्न चाहन्छु, यदि साँच्चै हामीले न्यायको लागि आवाज उठाउँदै गर्दाखेरिमा यो समाज भाँडिन्छ भने हामीले समाज भाँड्ने सङ्कल्प गरेका छौँ, त्यो उद्देश्य बोकेका छौँ। त्यस कारणले गर्दाखेरिमा हामीले यो विषयमा एकदमै मिहिन ढङ्गले बहस गर्नुपर्ने आवश्यकता छ। अहिले रुकुम सोतीको सुनवाई भइरहेको छ, केही दिनमै यसको फैसला आउन सक्छ। त्यस कारणले गर्दाखेरिमा सम्पूर्ण साथीहरू सजग रहनुहोस्। आफ्नो ठाउँबाट जे जति सक्नुहुन्छ तपाईँहरूले विरोधका कार्यक्रमहरू, खबरदारीका कार्यक्रमहरू गर्दै गर्नुहोस्। सामाजिक सञ्जालको व्यापक रूपमा प्रयोग गर्नुहोस् र आफ्नो न्यायको निम्ति हामीले यो सोच्न सक्छौँ कि हामी रुकुम सोतीका ती 6 जना युवाहरूको लागि आवाज उठाइरहेका छौँ, तर म यो मञ्चमा बसिरहँदाखेरि मलाई लाग्छ म आफ्नो लागि आवाज उठाइरहेको छु, अब आउने भावी सन्ततिहरूका लागि आवाज उठाइरहेको छु। त्यस कारणले गर्दा हामी सबैले आफ्नो अधिकारको लागि, आफ्नो न्यायको निम्ति र अन्य मानिसहरूले जसरी यो समाजमा सम्मानित जीवन बाँचिरहेका छन् त्यसरी नै सम्मानित जीवन बाँच्नका लागि तपाईँहरूले मुख खोल्न आवश्यक छ, तपाईँहरूले त्यसको लागि औँला ठडाउन आवश्यक छ भन्ने कुरा म यो मञ्चबाट तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यति बेला यो फैसलाको नजिक नजिक हुँदै गर्दाखेरिमा हामीले यो दिनौँ गर्नुपर्ने कार्यक्रमहरू छ। हामीले यो कार्यक्रमलाई निरन्तर अगाडि बढाउँदै लिएर जाउँ र जे जति सकिन्छ आफ्नो ठाउँबाट पहल कदमी गरौँ र बुलन्द आवाज सधैँभरिलाई राखिराखौँ। यति भन्दै मेरो।